मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ सन्दीप लामिछानेको अवतरण पश्चात चाहिँ पक्राउ गरेर गौशाला प्रहरी कार्यालयतर्फ चाहिँ सन्दीप लामिछानेलाई चाहिँ लग्दै गरेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ।
दर्शक पनि यतिखेर चाहिँ सन्दीप लामिछानेलाई चाहिँ प्रहरी वृत्त गौशालामा ल्याइसकेको छ।
ओभरसुट भएको हुनाले केही समय आकाशमै घुमेर डिले भएको हुनाले उहाँलाई आइसके पछाडि पक्रेर लिएर आउनुभयो र आइसके पछाडि भेट्न खोज्यो। भेट्न खोज्दाखेरि उहाँले भेट्न दिनु भएन। उहाँले एउटा निवेदन लिएर आउनुहोस् भनेर भन्नुभयो भेट्नको लागि। निवेदन लिएर आउँदा आउँदै सन्दीप लामिछानेलाई मेडिकलमा लगेको भन्ने कुरा भर्खर बुझेको छु। उहाँलाई भर्खर मेडिकलमा लिएर जानुभएको छ। करिब 1.5-2 घन्टा जति मेडिकल लाग्ने भन्ने बुझिएको छ।
यतिखेर भर्खरै सन्दीप लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छन् र विमानस्थलमा झरे लगत्तै पक्राउपछि गौशाला महानगर प्रहरी कार्यालयले चाहिँ आफ्नै संरक्षणमा चाहिँ गौशाला प्रहरी कार्यालय लाँदै गरेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ।
होइन, यसमा त प्रोसेस सुरु भएको छैन। सन्दीप लामिछानेले आज आफूलाई नेपाल प्रहरीसँग गौशाला प्रहरी वृत्तमा आफूलाई समर्पण गर्ने उहाँको डिजाइन छ। उहाँले पहिला नै पब्लिकली डिस्क्लोज गरिसक्नु भएको थियो र उहाँले पत्राचार गरेर म समर्पण गर्दैछु भनेर चाहिँ गौशाला प्रहरी वृत्तमा उहाँले खबर गरिसक्नु भएको थियो, इमेल मार्फत गरिसक्नु भएको थियो र मलाई पनि उहाँले यो होल प्रोसेसमा उहाँको म लफुल एटोर्नी, उहाँको कानुनी व्यवसायी भएको हुनाले चाहिँ यो प्रोसेसमा आइदिनलाई आग्रह गर्नुभएको थियो। त्यही हिसाबले म बिहानै यहाँ कुराकानी भएअनुसार म यहाँ आएँ। तर यहाँको गौशाला प्रहरी वृत्तको टोली पहिले नै एयरपोर्टमा बसिसकेका हुनाले उहाँहरू त्यहाँ जान सम्भव रहेन। उहाँहरूले चाहिँ यहीँ गौशालामा नै भेट्न सकिन्छ भन्ने भएपछि चाहिँ हामी यहीँ कुरेर बस्यौँ। उहाँको चाहिँ फ्लाइट ओभरसुट भएको हुनाले केही समय आकाशमै घुमेर डिले भएको हुनाले उहाँलाई आइसके पछाडि पक्रेर लिएर आउनुभयो र आइसके पछाडि भेट्न खोज्यो। भेट्न खोज्दाखेरि उहाँले भेट्न दिनु भएन। उहाँले एउटा निवेदन लिएर आउनुहोस् भनेर भन्नुभयो भेट्नको लागि। निवेदन लिएर आउँदा आउँदै सन्दीप लामिछानेलाई मेडिकलमा लगेको भन्ने कुरा भर्खर बुझेको छु। उहाँलाई भर्खर मेडिकलमा लिएर जानुभएको छ। करिब 1.5-2 घन्टा जति मेडिकल लाग्ने भन्ने बुझिएको छ।
यहाँको प्रोसेस अब अहिलेको के कहाँबाट स्टार्ट र कसरी हुन्छ सर?
होइन, अब उहाँहरूले सन्दीप लामिछानेले नै आफू यो होल इन्भेस्टिगेसनको प्रोसेसमा आफू सपोर्ट गर्छु भनेर कमिटमेन्ट गर्नुभएको छ र उहाँलाई सपोर्ट गर्नलाई पनि हामीले एडभाइस गरेका थियौँ। अब उहाँहरूले अहिले त मेडिकल गर्नुहुन्छ होला, त्यस पछाडि अड्डा खुलिसके पछाडि उहाँलाई म्याथ थप्ने र अरू जनाइदिने कामहरू एज अ ड्यु प्रोसेस त्यही काम हुन्छ त्यही अनुसार।
अहिले हाम्रो यहाँ गौशाला प्रहरी वृत्तबाट के हाम्रो अब अदालत जानुहुन्छ सन्दीप लामिछाने?
अहिले त अदालत बन्द छ नि त।
अहिले अदालत बन्द भएकोले गर्दाखेरि आज
अदालत नखुल्दासम्म, अदालत खुलिसके पछाडि उहाँले म्याथ
नखुल्दासम्म उहाँलाई यहीँ हिरासतमा राखिन्छ।
हामीले बुझेअनुसार सन्दीप लामिछानेलाई यहीँ गौशालाकै उसमा कस्टडीमा राख्छ।
दर्शक पनि यतिखेर चाहिँ सन्दीप लामिछानेलाई चाहिँ प्रहरी वृत्त गौशालामा ल्याइसकेको छ।
कोही पनि उ नगर है।
अगाडिबाट मोबाइल खिच्छ है।
कति छिटो फास्ट क्या, कति छिटो फास्ट भने
खोइ माथिको होला नि।
दर्शक पनि यतिखेर चाहिँ सन्दीप लामिछाने चाहिँ प्रहरी वृत्त गौशालामा ल्याइसकेको छ।